नमस्ते हजुरहरूलाई, welcome छ मेरो आजको नयाँ ब्लगमा। अनि आज चाहिँ हामी वीरपाडा जानु आँटेको, म र भाउजू। भाउजू चाहिँ रेडी हुनुहुँदैछ, अहिले चाहिँ भाउजू पनि रेडी भइसक्नु भएछ। अन्त अब चाहिँ हामी गाडी चढ्नु भने यहाँ रोडमा आएको छौँ। रोडमा चाहिँ पुरा घाम हुनाले गर्दाखेरि हामी चाहिँ यतापट्टि शीतलमा आएर बसिरहेको छौँ। अन्त अब चाहिँ हामी गाडी चढ्नुलाई पर्खेको, गाडी नै आएको छैन। अनि अब चाहिँ ऊ माथि आउँदैछ एउटा गाडी, अब चाहिँ त्यसमा जाने। अन्त गएर तपाईँहरूलाई म वीरपाडामा भेट्नेछु।
अहिले चाहिँ हामीहरू वीरपाडा आइपुग्यौँ अनि यो चाहिँ हाम्रो मोबाइल दोकान।
अहिले चाहिँ हामीहरू यहाँ बसिरहेको छौँ। गरम पनि धेरै छ, त्यही भएर यहाँ फोटो खाने अरे। मोबाइल बनाउनु रहेछ, ल्याइदिएकै छैन, त्यही भएर पर्खिरहेको छौँ। हेर्दै गर्नुहोस्, अहिले देखाउँछु। अहिले चाहिँ हामीहरू वीरपाडा पार्क आइपुग्यौँ। यहाँ हेर्नुहोस् हाम्रो वीरपाडा पार्क चाहिँ, यो चाहिँ गेट हो। यहाँ चाहिँ टिकट काट्ने ठाउँ छ। अब हामी टिकट काट्छौँ। अन्त हेर्दै गर्नुहोस्, अहिले देखाउँछु अगाडि। अहिले चाहिँ हामीले टिकट काट्यौँ। अन्त यहाँ गेटबाट भित्र पस्यौँ। अन्त यहाँ चाहिँ यस्तो छ हाम्रो वीरपाडा पार्क, हेर्नुहोस्। यहाँ भाउजू चाहिँ घामले गर्दा उता फर्किरहनु भएको छ। हो, हेर्दै गर्नुहोस्, अगाडि देखाउँछु। अब चाहिँ हामी यता जाने। भाउजू यता जाने कि यता जाने? फर्स्ट
जता जानु मन लाग्छ।
यतै जाउँ त। अहिले चाहिँ हामीहरू नन्दा भाउजू गेम खेल्दैछौँ। अहिले चाहिँ गाइस हामीले भिडियो बनाएर निस्केको होइन। अन्त अब यताबाट निस्केको, यता चाहिँ पुरा कपल्सहरू मात्रै रहेछ। सो तिनीहरूलाई डिस्टर्ब भयो जस्तो लाग्यो। अन्त हामी चाहिँ अर्कोपट्टि जाँदैछौँ। हेर्दै गर्नुहोस्, तपाईँहरूलाई देखाउने छु। यतापट्टि चाहिँ यतिको भिड रहेछ गाइस। अब हामी यहाँ एक दुईवटा फोटो खिच्ने, यहाँ खिच्दै रहेछ, यिनीहरूको पछाडि हामी खिच्ने। अन्त मान्छे चाहिँ यता यतिको रहेछ भिड। अन्त हेर्दै गर्नुहोस्, अगाडि देखाउने छु। अब म गएर यहाँ एक दुईवटा म हो पुतली, हेर मेरो रङ्ग रूप, म नाच्दैछु म गाउँदैछु, नलडाइ भाउजू। चाहिँ हाम्रो भाउजूले अब फोटो खिच्नुहुन्छ अरे, हेर्दै गर्नुहोस्, अहिले अगाडि देखाउँछु। अहिले चाहिँ हाम्रो भाउजूले फोटोको लागि पोज गर्नुहुँदैछ। म चाहिँ यहीँ गरम बेसी भएर पानी खाँदैछु। गरम चाहिँ यस्तो छ कि डरलाग्दो। मेकअप अलिअलि गरेर आएको पनि सबै गइसकिसक्यो, कालो न कालो भइसक्यौँ हामीहरू घामले डढेर। भाउजूको पोज हेरिहाल्नुहोस्। अब चाहिँ म पनि एक दुईवटा फोटो खिच्छु, अन्त तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोस्। अहिले चाहिँ हामीहरू फोटोसोटो खिचेर यता जाँदैछौँ। अन्त अब चाहिँ यहाँनिर एउटा हात्ती छ, हात्ती मेरो साथी, त्यहाँनिर गएर एक दुईवटा फोटो खिच्ने हो। अन्त हेर्दै गर्नुहोस्। अहिले चाहिँ हामी यता शीतलपट्टि आएको छौँ। भाउजूलाई पनि पुरा गरम भएछ, यहाँ आएर बसिरहनु भएको छ। म पनि अब चाहिँ यहाँ हात्तीमा एक दुईवटा फोटो खिच्ने, हेर्दै गर्नुहोस्। के के गर्छु, कहाँ कहाँ जान्छु तपाईँहरूलाई देखाइरहने छु। अहिले चाहिँ हामीहरू हत्तु भएर यहाँनिर बसिरहेको छौँ। यहाँनिर चाहिँ भाउजूलाई पनि गरम भएछ, कपाल बाँध्नु हुँदैछ। यहाँ चाहिँ शीतल छ नि त, त्यही भएर चाहिँ हामीहरू पनि यहाँ आएर बसेको। अहिले चाहिँ पुरा गरम भएर हामीले कोन खाँदैछौँ। कोन भनेपछि यो भाउजू के खाएको?
एकछिन चाटेर खानुपर्छ रहेछ।
सिकिराख्नुहोस् तपाईँहरू पनि। कोन खानुभयो भने कसरी खानु अरे भाउजू?
चाटे।
यसरी ठन्डा ठन्डा कुल कुल भयो यो खाएर चाहिँ अलिकति भए पनि। अहिले चाहिँ हाम्रो भाउजूले यहाँ हात्तीसँग फोटो खिच्ने अरे। हात्ती मेरो साथी, हेर्नुहोस् गाइस, कस्तो लाग्यो भाउजू हात्ती? दामी लाग्यो भाउजूलाई। अहिले चाहिँ अलिक शीतल भयो, अन्त चाहिँ हामीहरू फोटो खिच्नु निक्लेको। नभए त गरमले गर्दा हप्पी भएर बसिरहेको थियौँ। अब चाहिँ एक दुईवटा फोटो खिच्ने। अहिले चाहिँ हामीहरू यहाँ आएको छौँ। अब चाहिँ यो रुखको नै एक दुईवटा फोटो खिच्ने फेरि। यहाँ चाहिँ शीतल रहेछ, हावा पनि मजाले आउँदैछ, हेर्नुहोस्। भाउजू पनि यहाँ मजाले बसिरहनु भएको छ, हावा आएर सरर कपाल उडाइरहेको छ भाउजूको पनि। यतै गर्नु हामीले फोटो भिडियो गरिसकेर होइन, अब चाहिँ हामी घरतिर लाग्नु आँटेको। अन्त अब यस्तै हो, पार्कतिर आएपछि त केटीहरू होइन रिल्स त बनाउनै पर्छ, एक दुईवटा त रिल्स त बन्ता है गाइस, त्यही भएर एक दुईवटा।
रिल्स फोटोसोटो गरेर अब चाहिँ हामी घरतर्फ लागेको गाइस। अन्त हाम्रो पार्क चाहिँ यस्तो छ यहीँ वीरपाडाको होइन, हेर्नुहोस् हाम्रो वीरपाडा पार्क चाहिँ यस्तो छ। हामीलाई चाहिँ मजा आयो होइन, रमाइलो भयो। अन्त हाम्रो भिडियोमा तपाईँहरू पनि रमाइलो गर्नुहोस् होला। अनि मन पऱ्यो भने मन परे पनि नपरे पनि लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला। अन्त आजको लागि चाहिँ यस्तै भयो, फेरि भेटौँला नेक्स्ट भिडियोमा। Bye, thank you so much for watching.